देखि माथि चाहिँ मन्सोङ हो। अब कहिले हुन्छ मन्सोङ जानुपर्छ। अब now we are going यहाँ तलबाट चाहिँ पेदोङ जान्छ। पहिला लाभा पुग्छ, त्यहाँदेखि लाभादेखि चाहिँ will go to Pedong. यो बाटो तल चाहिँ।
Good, good, good.
अनि कतिवटा ठाउँमा चाहिँ हामी बोलेको म्युट गरेको छु हो, because हाम्रो दाजुभाइको कुराहरू अर्कै हुन्छ हो। सो अलिक तपाईँहरूलाई चाहिँ नसुनाएको, अब दाजुभाइको कुरा हुन्छ नि, त्यो चाहिँ अलिकति हो। अब हिउँ हेर्नु मन लाग्यो भने चाहिँ, स्नोफल्स हेर्नु मन लाग्यो भने चाहिँ तपाईँहरूको You can come
हौ। म त फर्केँ त।
month of December or January.
ओह्रालो झारेँ कि।
So we are heading towards Lava.
यो बाटो चाहिँ।
लाभामा चाहिँ यस्तोहरू हेर्नु पाउनुहुन्छ हो। यहाँको मान्छेहरूको, के भन्नु, जीविका चाहिँ अब खेतीपाती गरेर नै, अब नट सबजनाको, कतिजना निकैको चाहिँ खेतीपाती गरेर यस्तो क्याटलहरू रेज गरेर they earn their living. आउनेलाई चाहिँ लाभा राम्रो हो, because मैले पनि पहिला गरेको थिएँ बर्ड वाचिङ। मैले कति 2 इयर्स गरेँ एज अ गाइड हो। चराहरू चाहिँ तपाईँहरूले मजा मजा पाउनुहुन्छ। हमिङ बर्ड हुन्छ नि, हमिङ बर्ड त इन्डियामा पाउँदैन, बट हमिङ बर्डको स्पिसिस चाहिँ सनबर्ड भन्ने चाहिँ युल गेट इन यहाँ इन एन्ड अराउन्ड लाभा। कालिम्पोङमा पनि पाउँछ, because मैले कालिम्पोङमा पनि देखेको छु सनबर्ड। त्यो चाहिँ मजाको हुन्छ सनबर्ड। त्यहाँदेखि sometimes if you are very lucky, त्यति बेला चाहिँ हर्नबिल देख्नुहुन्छ। अलिक युनिक बर्ड्सहरूको नाम भनेको। एन्ड टिट भन्छ नि, फिस्टा। त्यो फिस्टा चाहिँ एकताल मैले आसामको एउटा बर्ड वाचरसँग गएको थिएँ कि, एउटा रुखदेखि चाहिँ तपाईँको 30वटा स्पिसिस चाहिँ हामीले भेटेको थियौँ फिस्टाको, 30 स्पिसिस एउटा रुखदेखि। इङ्ग्लिसमा चाहिँ टिट भन्छ। त्यहाँ अरू त्यो स्प्यारो, त्यो बुलबुल, बुलबुल भनेको तपाईँको के अरे त्यो, नेपालीबाट जुरेली, त्यो पनि तपाईँको फोर भेराइटिजको पाउँछ। हाम्रो बजारतिर देख्ने चाहिँ त्यो रेड भेन्टेड बुलबुल हो। सो अर्को चाहिँ रेड टेल बुलबुल हुन्छ, अर्को ब्ल्याक बुलबुल हुन्छ, अरू पनि पाउँछ वुडपेकरहरू, red vented woodpecker, pied woodpecker। Pied भनेको चाहिँ तपाईँको कालो र सेतो हुन्छ, त्यो वुडपेकर युल गेट हो। अन्त बर्ड वाचरहरूको लागि चाहिँ राम्रो छ ठाउँ। यहाँ हिउँ पर्छ कि, सो यसको हाइट चाहिँ तपाईँको लाभाको 7100 feet above sea level छ। सो यहाँ चाहिँ विन्टर्समा चाहिँ हिउँ पर्छ। अब चाहिँ 1 बज्न लाग्यो, भोक पनि लाग्यो। अब एउटा ठाउँमा चाहिँ बसेर खानुपर्छ मजाले। यहाँदेखि सिनेरीहरू मजाको देख्छ लाभामा चाहिँ। अब तपाईँहरू चाहिँ अरू केही नखोज्नुहोस् हो, लग्जरीहरू चाहिँ नखोज्नुहोस्। If you are nature lover, you'll enjoy a lot. Nature lover हो भने चाहिँ, because अब मर्निङ टाइममा तपाईँले सनराइज हेर्नु जानु सक्नुहुन्छ, त्यो नजिकै छ हो। त्यहाँदेखि बिहानै युल सी कञ्चनजङ्घा। अन्त यो माथि उयो रुखहरू देख्दै गरेको, they all are pine trees हो। अन्त चाहिँ के हो भन्दाखेरि यो लाभाको जङ्गल चाहिँ it's a virgin forest है। मान्छेहरू अहिलेसम्म पसेको छैन, they haven't gone inside the jungle. अन्त के भन्छ भने चाहिँ अब लाभामा चाहिँ त्यो जङ्गलभित्र चाहिँ अहिले पनि there are some tribe क्या, ट्राइब छ। अन्त चाहिँ तिनीहरू त्यहाँ बस्छ भन्छ।
अनि मैले एक दुईवटा पढेको हिसाबमा चाहिँ दुई तिनजना आर्मी चाहिँ गएको छ भित्र हो, बट they haven't return. उनीहरू चाहिँ फर्केको छैन, भित्र पसेर फर्केको छैन। सो त्यहाँ जङ्गलभित्र पस्नु चाहिँ इट्स अलिकति डेन्जरस। सो भित्र चाहिँ नजानुहोस् होला तपाईँहरू। रुखहरू, पाइन ट्रिज। अनि अर्को चाहिँ के भन्दाखेरि लाभादेखि अलिकति पर जानुपर्छ, त्यहाँ चाहिँ जलेब्ला पास थियो हो, त्यो चाहिँ अहिले नाथुला पास छ नि, त्यसको चाहिँ त्योभन्दा पहिला चाहिँ नाथुला ए जलेब्ला पास थियो। त्यहाँबाट चाहिँ टिबेटबाट चाहिँ गुड्सहरू आउँथ्यो हो, सुनहरू ल्याउँथ्यो घोडामा। अन्त यही बाटो भएर चाहिँ कालिम्पोङ ल्याउँथ्यो घोडामा। अन्त त्यो बाटो पनि अब अहिले खोल्छ भन्दैछ, let's see. त्यो खोल्यो भने त राम्रो हो यहाँको मान्छेहरूलाई, यहाँ सराउन्डिङको मान्छे हो, कालिम्पोङहरूको लागि राम्रै हो त्यो खोल्यो भने। हाम्रो सर चाहिँ यहाँ बोल्नु भएको छैन हो,
सुतिरहेको छ सर।
किन नबोलेको अब I don't know. सम्झनाहरू आउँदैछ कि यो बाटोको उहिले।
सरलाई भोक लागिरहेको छ।
ए सरलाई भोक लागेको छ नबोलेको रहेछ।
रेजिम सरले भिडियोको चक्करमा भोकै घुमाउँदैछ मलाई।
अब चाहिँ होइन, अब यहाँ मजाको स्पट हेरेर चाहिँ बसेर खानुपर्छ। I think अस्ति देख्यो होला पर्क रोस्ट गरेको, अब त्यही पर्क रोस्ट ल्याएको छु हो। त्योसँग त के हुनु पर्यो, अब हामी त अब के खाँदैन, कोल्ड ड्रिङ्क्स र पानीसँग पर्क रोस्ट खान्छ। पत्याउनेले पत्याउनुहोस्, नपत्याउनु नपत्याउनुहोस्, तर हुने साँच्ची नै भनेको पानी र कोल्ड ड्रिङ्क्ससँग चाहिँ हामी पर्क रोस्ट खान्छ है। ड्राइभ गर्दाखेरि चाहिँ बिस्तारै यस्तोहरू हुन्छ हो, we have to save them. And तपाईँहरू अप्रिलतिर आयो भने चाहिँ you can see lots of varieties of orchids यहाँ चाहिँ। सो गाइज, हामीले चाहिँ खाजा खाइसक्यो हो। नाउ अलिक तल गएर युटर्न गरेर will go back to Kalimpong town. Okay,
एकदम चिसो रहेछ नि त हौ है, ज्वरो आउला जस्तो भयो म त घन्टा।
आज चाहिँ हेभी चिसो रहेछ दिन चाहिँ। दिन चाहिँ चिसो भएर पनि अब हामी बेसी ठाउँ जानु पाएन। नेभर माइन्ड, नेक्स्ट टाइम हामी जानेछौँ। सो यहीँनिर म चाहिँ यो बाटो ओह्रालो सम्झेर चाहिँ भनेको।
अब चाहिँ आइस।
अब चाहिँ we crossed Algara. So अब यहाँबाट टु कालिम्पोङ टाउन घर गएको अब चाहिँ सिधै ढिलो भइसक्यो।
हो,
Okay okay, yes,
okay, till then goodbye, see you, bye bye.
take care.